हेलो एभ्रिवान, नमस्ते, welcome back to Gurung Eating Channel. र आज म तपाईहरूमा आइसकेको छु धेरै दिन बाद र मसँग रहेको छ फ्राइड मोमो। यो चाहिँ फ्राइड मोमो हो। यहाँ रहेको छ चिकन ललिपप र साथसाथै मसँग किमा नुडल पनि रहेको छ, एकदमै स्पाइसी किमा नुडल। कति धेरै साथीभाइहरूले चाहिँ स्पाइसी किमा नुडल पनि खानुहोस् भन्नुभएको भएर आज मसँग यो रहेको छ है त। र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ कतिजनाले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, आफ्नो ठाउँ अथवा आफ्नो देशको नाम पनि कमेन्ट गर्नु होला है त। ल सुरु गर्छु ल। हातले खान्छु, it's very normal हाम्रो नेपालमा हातले खानु। ल है त, first bite keema noodles, first bite खाएला। एकदमै धेरै पछाडि खाएको किमा नुडल मिठो भयो। कस्तो मिठो भएको चिकन ललिपप। फ्राइड मोमो। कस्तो जुसी। म बिरामी थिएँ कि, मेरो टन्सिल बढेको थियो अनि त्यही भएर चाहिँ मैले रेस्ट नै लिएको थिएँ, but I'm back. Spicy. I know तपाईँहरूलाई एकदमै स्पाइसी फुड मनपर्छ, मैले खाएको र मलाई पनि स्पाइसी फुड मनपर्छ।
वाउ, कति पछि यस्तो खानेकुराहरू खाँदैछु नि त, मिठो भइरहेछ। तर फ्राइड छ, अनि फ्राइड भएको भएर चाहिँ अलिकति खानलाई गाह्रो छ, सबै खान जान्छ नि त। पानी खान्छु ल। एकदम गर्मी। कुनै कुनै कस्तो क्रिस्पी छ कि भित्र माथि माथि घुचिरहेछ।
खत्तम भइसक्यो। वाउ। तपाईँहरूलाई स्टिम मोमो मनपर्छ कि फ्राइड मोमो मनपर्छ, कमेन्ट गर्नु होला। मलाई चाहिँ स्टिम नै मनपर्छ, तर समटाइम्स फ्राइड पनि मिठै हुन्छ। ओके गाइस, किमा नुडल चाहिँ सक्यो। अति मिठो भयो किमा नुडल, कति बजी खाएको नि त। पानी पऱ्यो गाइस बाहिर। घाँटीमा लाग्यो पिरो। सो साथीहरू, मैले जति खान सक्थेँ त्यति खाएर सकाइसकेको छु। स्टिल रिकभरी मोडमै छु म, होइन? त्यही भएर एकदमै स्पाइसी धेरै भयो, त्यही भएर घाँटीमा एकदमै पोलिसक्यो मेरो। बट एकदमै जति पनि खाएँ मैले, एकदमै धेरै इन्जोय गरेँ। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ आजको भिडियोलाई एउटा लाइक चाहिँ पक्कै दिन नबिर्सिनु होला। यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care and love you guys. I'll see you guys in my next video.